कस्तो हुनु, जस्तोको त्यस्तै छ नि, सुतिरहेको छ यी।
के हुँदैछ त खै त?
के भएर
मैले यस्तो गरिरहनु अनि सधैँ।
गर्नुपर्छ नि, नगरेर हुन्छ?
सिस्टर, अर्को सिस्टर खोइ
आउँदै हुनुहुन्छ?
ढिलो भएन?
खै।
बिरामीलाई कस्तो छ?
ठिकै छ। सिस्टर, अनि मैले यत्तिकै गरिरहनु?
गर्नु त पऱ्यो त, नगरेर हुन्छ त?
सिस्टर, अनि डाक्टर साहब आउनुहुन्न?
गर्नुहोस्। आउनुहुन्छ, यहाँ गर्नुहोस् न पहिला, म यता चेक गर्दै गर्छु, त्यसपछि गरौँला।
ए सिस्टर,
गर्नुहोस्,
मेरो हात गलिसक्यो नि सिस्टर।
गर्नुहोस् न, अब म एकछिन चेक गर्छु, त्यसपछिबाट कुरा गरौँला नि त। यता हेर्न आउँछु नि त म फेरि।
सिस्टर एकछिन, सिस्टर एकछिन सघाइदिनु।
गर्नुहोस्। के कुरा गर्नुभएको? एकछिन म चेक गर्छु, गर्नुहोस् न। तपाईँको बिमारी हो नि त, म यहाँ चेक गर्नु भन्नु।
सिस्टर, अनि को धेरै दिन भइसक्यो आएको, अनि डिस्चार्ज कहिले?
डिस्चार्ज अब माथि पुगेर हुन्छ। अनि कस्तो छ अहिले बिमारीलाई?
कस्तो हुनु, जस्तोको त्यस्तै छ, ए देख्नु भएको छैन?
थन्किँदै गर्नुहोस्। अनि तपाईँलाई चाहिँ कस्तो छ नि?
ठिकै छ, पानी मात्र दिएर राखेका छन्, पानी डक्टरहरू। यहाँ खुट्टा कस्तो जुवा परिसक्यो।
डक्टरलाई पनि हुन्छ त्यसो भए।
के छ त भाइ 3 नम्बरको भाइ? खै यही पानीको भरमा त हो नि। अस्तिको ब्लड जाँच आयो होला सिस्टर, नयाँ सुगर टेस्ट पठाइदिनु। खुट्टा कोइला जस्तो नभए। अनि कस्तो छ हालखबर?
खै कस्तो हुनु, बोल्दा बोल्दै गरेको मान्छे ल्याएको नबोल्ने भइहाल्यो।
अब मैले होइन, श्रीमान श्रीमती झगडा गरेपछि त्यस्तै त हुन्छ नि,
ए हामी श्रीमान श्रीमती झगडा गर्ने के भयो त तपाईँलाई? उपचार चाहिँ गर्नुहोस् न तपाईँ, गर्नुहोस्।
गरिरहेका छौँ त। सिस्टर टाँका खोलिदिनुहोस् अनि ड्रेसिङ पनि गरेर यसो कुरा मिलेन भने डिस्चार्ज। अनि के छ चतुरे भाइ हालखबर?
डाक्टर साहब ठिकै छ। अनि के हो मेरो बिमारी यस्तै हो, थिचिरहनु पर्ने?
अब थिच्यो भने त सास आउँछ नि, थिचेन भने आउँदैन, थिचिरहनु पऱ्यो नि।
अनि डाक्टर साहब डिस्चार्ज कहिले दिने हो? अनि यो के गर्ने हो यसको? अब जिन्दगी यस्तै हो कि अब भनिदिनु पर्यो।
अब सिस्टर रिपोर्ट के छ यसको? सास त यसरी थिचेर नै राख्नु पऱ्यो। आइसियु अहिलेसम्म बनाए होइन, बिग्रेकै छ, हातैले थिच्नुहोस् जबसम्म थिच्न सक्नुहुन्छ।
अनि उसको जिन्दगीको त के भनिदिनु पर्यो नि त।
जिन्दगी त तपाईँकै हातमा छ नि, थिचिरहनुहोस् न जबसम्म थिच्नु त जिन्दगी बाँचिरहन्छ, थिच्न छोड्नुभयो जिन्दगीको के भरोसा। सुन्नुभयो होला नि गीत। ल सिस्टर उहाँलाई यसो निगरानी गर्दै गर्ने, थिच्न चाहिँ नछोड्नु भन्नु नि।
सिद्धान्त चाहिँ नछोड्नु नि।
भनेपछि मलाई एड्स भइसक्यो होइन त? कहाँ जाउँ, के गरौँ अब? घरमा कसरी मुख देखाउनु मैले? फेरि यो रोगको त कुनै औषधि नै छैन भन्छन्।
तपाईँ यसरी होस नगुमाउनुहोस्, तपाईँमा एचआइभी पोजिटिभ मात्र भएको हो। मेरो कुरा सुन्नुहोस् पहिले। ए तपाईँ यसरी किन हरेस खानुहुन्छ? यो संसारमा कुनै अजम्बरी छ? जन्मेपछि एक दिन सबैले मर्नै पर्छ। तपाईँसँग मात्रै छ एड्स रोगीको जीवाणु, तपाईँसँग मात्रै छ एचआइभी पोजिटिभ। यो संसारमा कति छन्, सबै हाँसेरै बाँचेका छन्, खुसी साथ बाँचेका छन्। एड्स रोगीले गर्न सकेको काम के छ? केही छ? जुन काम हामीले गर्न सकेका छैनौँ एड्स रोगीले गरेर देखाएका छन्। त्यसैले जीवनलाई खुसी साथ हाँसेर बाँच्नुहोस्। ल हेर्नुहोस् न त्यहाँ एड्स रोगीहरू पनि हाँसेर बाँच्न सक्छन्।
तर जे भए पनि यो कुरा तपाईँलाई मात्र थाहा छ डाक्टर साहब, अरू कसैलाई थाहा छैन। प्लिज डाक्टर साहब, यो कुरालाई गोप्य राखिदिनु होला। म तपाईँको लागि जे पनि गर्न तयार छु।
तपाईँ डरपोक नबन्नुहोस्। एड्स रोगी भनेको अरू सामान्य रोगी जस्तो हो भनेर सम्झेर हिँड्नुहोस्। यो रोग लागेर के भयो?
तपाईँले आफ्नो जीवनलाई सही सदुपयोग गर्नु, सही बाटोमा लानु भने तपाईँले यो रोगलाई कहिल्यै ठान्नुहुन्न र तपाईँलाई समाजले पनि जहिले पनि सम्झिरहनेछ।
तर कसरी डाक्टर साहब?
ल, आजदेखि तपाईँले HIV positive विरुद्ध जनचेतना जगाउँदै हिँड्नुहोस्। तपाईँ जस्तो रोग लुकाउन चाहनेहरूले गर्दा यो रोगले भयावह रूप लिएको हो। यस विरुद्ध लड्नुहोस्, खुलेर हिँड्नुहोस्, तपाईँले नयाँ जीवन अवश्य प्राप्त गर्नुहुनेछ,
भनेपछि मैले नयाँ जीवन पाउँछु नि त डाक्टर साहब?
अवश्य पाउनुहुनेछ। यो रोग विरुद्ध जनचेतना जगाउनुहोस्, आफूलाई कसरी यो रोग लाग्यो भन्ने कुरा सबैलाई बताउनुहोस्।
हस् डाक्टर साहब, हस्।
ओ दाइ, ओ दाइ, के हो बिरामी माथि जाला नि, थिच्नुहोस् राम्रोसँगले। के हो तपाईँले सुन्नु भएन? राम्रोसँग थिच्नुहोस् भनेको।
थिच्दैछु।
के हो तपाईँलाई बिरामीको माया छैन कि क्या हो?
मलाई त माया छ नि, बिमारीको पनि माया छ, मलाई अरूको पनि माया छ, सबैको माया छ।
थिच्नुहोस् राम्रोसँगले।
थिच्दैछु त, हेर्नु त कति मिलाएर थिच्दैछु।
ओ भाइ, कसलाई कराएको हँ?
तपाईँलाई होइन हौ, छेउको सिस्टरलाई। तपाईँ चाहिँ प्याच्च नबोल्नु न।
के हो भन्दैछु, बिरामीको माया छैन तपाईँलाई?
कति भन्नु मलाई, मलाई बिमारीको पनि माया छ, सबैको माया छ। यी थिच्दैछु तै। अनि साँच्ची बहिनीको घर कता?
भेरेटार।
ए भेरेटार? ए साह्रै राम्रो ठाउँ छ है।
हजुर,
ए अनि उहाँ दाइ कि भाइ तपाईँको?
उहाँ मेरो श्रीमान
श्रीमान? खत्म भइहाल्यो। अनि दिदी बहिनी पनि छन्?
छ नि त, 3 जना छ त।
कतिजना छन्? बहिनी पनि छ? ए
ओ भाइ, कहाँ गफ गरिरहेको आफ्नो पेसेन्ट नहेरेर?
ओ
कस्तो कस्तो कुराहरू आउँदो रहेछ।
ए अनि यहाँको भिजिटर चाहिँ कहाँ जानुभयो नि?
खै बाहिर जान्छु भनेर जानुभएको, आउनुहुन्छ होला नि एकछिनपछि।
ए
धन्यवाद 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 धन्यवाद। सास फेर्दैछ? सिस्टर, सिस्टर, खाना खानुभयो?
अँ खाएँ।
खानुभयो? मलाई दिनु भएन त।
बोल्दा पनि पैसा पर्छ जस्तै गर्छ। सिस्टर, सिस्टर,
के भयो?
डाक्टर साहब कहिले आउनुहुन्छ?
आउनुहुन्छ होला नि।
आउनुहुन्छ?
पुलिस केस हो यो। सुँगे हलदारले सुँगेको र कुकुरले सुँगेको एउटै हुन्छ। जाने बेलामा भेट्नु।
हँ,
यतिले मात्रै पुग्छ?
फेरि भेट्नु?
सही साहब नमस्कार। सुन्नु न,
के भयो, के हो,
साह्रो पऱ्यो कि एउटा सानो सहयोग गरिदिनु न।
के छ?
साह्रो परेछ कि एकछिन गएर आउँछु नि।
मेरो अरू काम छैन के? तिम्रो थिँदै जस्तो लाग्यो क्या?
होइन, एकछिन साह्रै पऱ्यो कि अलिक सघाउनु पऱ्यो नि अलिकति त। सही साहब, तपाईँलाई मेरो माया लाग्दैन?
लाग्दैन।
बिमारीको यस्तो सिरियस बिमारी छ, हेरिदिनु न।
यो पुलिस केस होइन, के माया गर्नु?
तपाईँ तीमाथि सेवक, राष्ट्रको सेवक, जनताको सेवक होइन र?
राष्ट्रका सेवक के को राष्ट्रको सेवक?
एकछिन हेरिदिनु न, अरू कोही छैन। एकछिन एकछिन।
म भ्याउँदैन, भ्याउँदैन, भ्याउँदैन।
सही साहब नमस्कार, एकछिन न, आइहाल्छु एकछिन।
ल छिटो आऊ है त्यसो भने।
हुन्छ।
ल ल जाऊ। को के के यस्तो के के यस्तो कहाँ बस बस
ओइ, त्यो सुँगे हलदारले त बल्ल राम्रो काम पाएछ। 3 घन्टादेखि थिचेको थिचे छ। हेर त त्यहाँनिर।
ठिकै हो।
पाओस्। सेट।
कहाँ गयो? हे भगवान, ती 3 घन्टा भइसक्यो, त्यो भाइ कता गयो नि? गरिसक्यो, हातै गरिसक्यो, कहाँ गयो? हे भगवान, कता गयो? अब 3 घन्टा भइसक्यो हावा हालेको, पङ्चर छ कि के हो? पङ्चर खै के?
बल्ल ठिक्क परेछ यो सुँगे हलदारलाई। मेरो पैसा खाएको थियो नि, पाप धुप्रीबाट कराउँछ भनेको त यही रहेछ नि।